नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। निम्न माध्यमिक र माध्यमिक तहको विशेष तयारी क्लासमा शिक्षक सेवा आयोगको परीक्षामा धेरैजसो परीक्षार्थीहरूले एउटै गल्ती गर्छ। उनीहरू केवल पुरानो र सजिलो प्रश्नको भर पर्छन्। तर सम्झिनुहोस्, निमावि र माध्यमिक तहको शिक्षक बन्नका लागि तपाईँको तार्किक क्षमता र नयाँ शिक्षा नीतिहरूको ज्ञान अरूभन्दा उत्कृष्ट हुनु जरुरी छ। हामीले मावि र निमावी तह खण्ड खबाट 30वटा यस्ता लजिकल र नीतिगत प्रश्नहरूको सेट तयार पारेका छौँ, जसले तपाईँको बुझाइलाई वास्तविक चुनौती दिनेछन्। यो सेटमा हामीले शैक्षिक दर्शनका गहिरा पाटाहरूदेखि लिएर भर्खरैका पाठ्यक्रम परिवर्तन र सिकाइका आधुनिक मोडलहरू समेटेका छौँ। आजको मेरो एउटा सानो च्यालेन्ज छ, के तपाईँ यो तार्किक सेट 30 मध्ये 25वटाको सही उत्तर दिन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने तपाईँको नाम स्थानीय सिफारिसको लिस्टमा पर्ने सम्भावना निकै नै बलियो छ। तपाईँ आफ्नो कलम र डायरी तयार राख्नुहोस्। आउनुहोस्, सुरु गरौँ आजको यो विशेष तार्किक सेट। प्रश्न नम्बर 1, शिक्षा एजुकेसन शब्दको उत्पत्ति ल्याटिन भाषाको एडुकेटमबाट भएको, जसको अर्थ के हो? अप्सन ए बाहिर निकाल्नु, बी प्रशिक्षण दिने कार्य, सी विकसित गर्नु, डी ज्ञान दिनु। एन्सर चाहिँ अप्सन बी प्रशिक्षण दिने कार्य। प्रश्न नम्बर 2, मनोविज्ञानको कुन सम्प्रदायले मानिसको स्वभाव सकारात्मक हुन्छ र उसले आत्मीय वास्तविकीकरण चाहन्छ भन्ने मान्दछन्? अप्सन ए व्यवहारवाद, बी मानवतावाद, सी संज्ञानवाद, डी संरचनावाद। एन्सर चाहिँ अप्सन बी मानवतावाद। प्रश्न नम्बर 3, सिकाइको शास्त्रीय सम्बन्ध क्लासिकल कन्डिसनिङमा उद्दीपक समानीकरण भन्नाले के बुझिन्छ? अप्सन ए उस्तै देखिने अन्य उद्दीपकप्रति पनि समान प्रतिक्रिया देखाउनु, बी फरक प्रतिक्रिया देखाउनु, सी प्रतिक्रिया हराउँदै जानु, डी डर लाग्नु। एन्सर चाहिँ अप्सन ए उस्तै देख्नु अन्य उद्दीपकप्रति पनि समान प्रतिक्रिया देखाउनु। प्रश्न नम्बर 4, स्किनरका अनुसार नेगेटिभ रिइन्फोर्समेन्ट नकारात्मक पुनर्बलको मुख्य उद्देश्य के हो? अप्सन ए सजाय दिनु, बी नराम्रो उत्तेजनालाई हटाएर प्रतिक्रियाको दर बढाउनु, सी विद्यार्थीलाई तर्साउनु, डी सिकाइ रोक्नु। एन्सर चाहिँ अप्सन बी नराम्रो उत्तेजनालाई हटाएर प्रतिक्रियाको दर बढाउनु। प्रश्न नम्बर 5, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले प्रारम्भिक बाल विकास र शिक्षा ECED को लागि वार्षिक कति घण्टाको समय अवधि तोकिएको छ? अप्सन ए 384 घण्टा, बी 576 घण्टा, सी 216 घण्टा, डी 700 घण्टा। एन्सर चाहिँ अप्सन बी 576 घण्टा। प्रश्न नम्बर 6, पाठ्यक्रमलाई एउटा औजार टुल्स र शिक्षकलाई एउटा कलाकार मान्ने विद्वान को हो? Option A Cunningham, B Ralph Taylor, C Hilda Taba, D Plato. Answer चाहिँ अप्सन ए कनिघम। प्रश्न नम्बर 7, भिगोत्स्कीका अनुसार बालकको वास्तविक विकासको तह र सम्भाव्य विकासको तह बीचको अन्तरलाई के भनिन्छ? Option A scaffolding, B JPD zone of proximal development, C MCO, D assimilation. Answer चाहिँ अप्सन बी जेपिडी। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 को कुन संशोधनले प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा गाभेको हो? अप्सन ए सातौं संशोधन, बी आठौं संशोधन, सी नवौं संशोधन, डी छैठौं संशोधन। एन्सर चाहिँ अप्सन बी आठौं संशोधन। प्रश्न नम्बर 9, सिकाइमा ट्रान्सफर अफ लर्निङको जेनरलाइजेसन थ्योरीका प्रतिपादक चार्ल्स जुड हुन् भने आइडेन्टिकल एलिमेन्ट्स को हुन्? Option A Thorndike, B Skinner, C Kohler, D Pavlov. Answer चाहिँ अप्सन ए थर्नडाइक। प्रश्न नम्बर 10, डिस्कभरी लर्निङ खोजमूलक सिकाइका प्रवर्तक जेरोम ब्रुनर हुन् भने यसले कुन कुरालाई बढी प्रोत्साहन गर्छ? अप्सन ए रटेर सिक्ने, बी सक्रिय अन्वेषण र सोधपुछ, सी शिक्षकको भाषण, डी केवल पाठ्यपुस्तक पढ्ने। एन्सर चाहिँ अप्सन बी सक्रिय अन्वेषण र सोधपुछ। प्रश्न नम्बर 11, क्राइटेरियन रिफरेन्स टेस्ट निशक निर्देशित परीक्षण कुन अवस्थामा प्रयोग गरिन्छ? अप्सन ए विद्यार्थीको श्रेणी छुट्याउन, बी तोकिएको निश्चित मापदण्ड वा लक्ष्य प्राप्त भयो कि भएन पनि जाँच्न, सी छात्रवृत्तिको लागि छनौट गर्न, डी जिल्ला टप गर्न। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 12, पाठ्यक्रम विकासको अब्जेक्टिभ मोडलका प्रतिपादक राफल टेलर हुन् भने उनले कतिवटा मुख्य प्रश्नहरू अघि सारेका थिए? अप्सन ए 3वटा, बी 4वटा, सी 5वटा, डी 7वटा। एन्सर चाहिँ अप्सन बी 4वटा।
प्रश्न नम्बर 13, नेपालको इतिहासमा पर्वते पाठशालाको स्थापना कहिले भएको थियो? Option A Bikram Samvat 1932, B Bikram Samvat 1962, C Bikram Samvat 1982, D Bikram Samvat 1901। Answer चाहिँ अप्सन ए विक्रम सम्वत 1932। प्रश्न नम्बर 14, पेडागोजी अफ अप्रेसेड नामका विश्व प्रसिद्ध शैक्षिक पुस्तकका लेखक को हुन्? Option A Paulo Freire, B John Dewey, C Ivan Illich, D Rousseau. Answer चाहिँ अप्सन ए पाउलो फ्रेरे। प्रश्न नम्बर 15, स्ट्रक्चरलिज्म संरचनावादका प्रवर्तक विलियम वुन्ट हुन् भन्ने यसले के को अध्ययनमा जोड दिइन्छ? अप्सन ए व्यवहारको, बी मनको संरचना र अनुभव, सी समाजको, डी वातावरणको। एन्सर चाहिँ अप्सन बी मनको संरचना र अनुभव। प्रश्न नम्बर 16, बी स्मृति फर्गेटिङको इनहिबिटेसन अवरोध अन्तर्गत प्रोएक्टिभ इनहिबिटेसनले केलाई बुझाउँदछन्? अप्सन ए नयाँ ज्ञानले पुरानोलाई बाधा दिनु, बी पुरानो ज्ञानले नयाँ ज्ञान सिक्नमा बाधा पुर्याउनु, सी बिर्सिने बानी हुनु, डी केही पनि होइन। एन्सर चाहिँ अप्सन बी पुरानो ज्ञानले नयाँ ज्ञान सिक्नमा बाधा पुर्याउनु। प्रश्न नम्बर 17, सस्टेनेबल डेभलपमेन्ट गोल 4 SDG 4 को मुख्य नारा के हो? अप्सन ए सबैका लागि प्राथमिक शिक्षा, बी समावेशी र क्षमतामूलक गुणस्तरीय शिक्षा र आजीवन सिकाइको प्रवर्धन, सी प्राविधिक मैत्री शिक्षा, डी उच्च शिक्षामा पहुँच। एन्सर चाहिँ अप्सन बी समावेशी र क्षमतामूलक गुणस्तरीय शिक्षा र आजीवन सिकाइको प्रवर्धन। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवाका लागि तालिम बापत अधिकतम कति अङ्क दिने व्यवस्था छन्? अप्सन ए 5 अङ्क, बी 10 अङ्क, सी 15 अङ्क, डी 20 अङ्क। एन्सर चाहिँ अप्सन बी 10 अङ्क। प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार बहुविभेद सिकाइ मल्टिपल डिस्क्रिमिनेसन कुन स्तरको सिकाइ हो? अप्सन ए चौथो, बी पाँचौँ, सी छैठौँ, डी सातौँ। एन्सर चाहिँ अप्सन बी पाँचौँ। प्रश्न नम्बर 20, लेटर ग्रेडिङ सिस्टममा ए+ प्राप्त गर्न विद्यार्थीको उपलब्धि स्तरलाई कुन शब्दले व्याख्या गरिन्छ? Option A excellent, B outstanding, C very good, D good. Answer चाहिँ अप्सन बी आउटस्ट्यान्डिङ। प्रश्न नम्बर 21, जिन प्याजेका अनुसार अब्जेक्ट पर्मानेन्स वस्तुको अस्थायित्वको धारणा बालकमा कुन अवस्थामा विकसित हुन्छ? अप्सन ए संज्ञानात्मक चरण, बी पूर्व क्रियात्मक चरण, सी मूर्त क्रियात्मक चरण, डी औपचारिक चरण। एन्सर चाहिँ अप्सन ए संज्ञानात्मक चरण। प्रश्न नम्बर 22, क्लासरुम क्लाइमेट कक्षा कोठाको वातावरण भन्नाले मुख्यतया केलाई बुझिन्छ? अप्सन ए कक्षा कोठाको रङ्ग र सजावटबाट, बी शिक्षक र विद्यार्थी बीचको भावनात्मक र सामाजिक सम्बन्ध, सी बेन्चको सङ्ख्या, डी पंखाको व्यवस्था। एन्सर चाहिँ अप्सन बी शिक्षक र विद्यार्थी बीचको भावनात्मक र सामाजिक सम्बन्ध। प्रश्न नम्बर 23, पाठ्यक्रमको क्षेत्र स्कोपले केलाई बुझाउँदछन्? अप्सन ए विषयवस्तुको गहिराई र चौडाइ, बी विषयवस्तुको क्रम, सी पढाउने समय, डी मूल्याङ्कनको तरिका। एन्सर चाहिँ अप्सन ए विषयवस्तुको गहिराई र चौडाइ। प्रश्न नम्बर 24, सब्जेक्टिभ टेस्ट विषयगत परीक्षणको मुख्य फाइदा कुन हो? अप्सन ए अङ्कमा शुद्धता हुनु, बी उच्च तहको मानसिक क्षमता र सृजनात्मकको मापन गर्नु, सी धेरै प्रश्न सोध्न पाउनु, डी समय कम लाग्नु। एन्सर चाहिँ अप्सन बी उच्च तहको मानसिक क्षमता र सृजनात्मकको मापन गर्नु। प्रश्न नम्बर 25, एक्सन रिसर्च कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने श्रेय कसलाई जान्दछन्? Option A Kurt Lewin, B Stephen Kemmis, C John Dewey, D Skinner. Answer चाहिँ अप्सन ए कुर्ट लेभिन। प्रश्न नम्बर 26, सिकाइको ल अफ इन्टेन्सिटी तीव्रताको नियमअनुसार के हुन्छ? अप्सन ए सिकाइ अनुभव जति तीव्र र अर्थपूर्ण हुन्छ त्यति नै बढी सम्झना रहन्छ, बी ढिलो सिकेका कुरा राम्रो हुन्छ, सी धेरै पटक पढ्नुपर्छ, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन ए। प्रश्न नम्बर 27, ब्लाइन्डेड लर्निङ भन्नाले कुन शिक्षण पद्धतिलाई बुझिन्छ? अप्सन ए केवल अनलाइन पढाउने, बी परम्परागत भौतिक कक्षा र अनलाइन शिक्षाको मिश्रण, सी केवल रेडियोबाट पढ्ने, डी आफैमा मात्र पढ्ने। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 28, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्य छनौट गर्ने गठित सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था छ?
अप्सन ए शिक्षा मन्त्री, बी लोकसेवा आयोगको अध्यक्ष, सी राष्ट्रिय योजना आयोगको सदस्य, डी शिक्षा सचिव। एन्सर चाहिँ अप्सन बी लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 29, नेतृत्वको ग्रेट मेन थ्योरीले कुन कुरामा विश्वास गर्दछन्? अप्सन ए नेता जन्मिन्छ बनाइँदैन, बी जो कोही नेता बन्न सक्छ, सी तालिमले नेता बनाउँछन्, डी पैसाले नेता बनाउँछन्। एन्सर चाहिँ अप्सन ए नेता जन्मिन्छ बनाइँदैनन्। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा आयोग 2049 का अध्यक्ष को थिए? अप्सन ए राप्रपाका नेता, B Govind Raj Joshi, C Kesharang Raimajhi, D Arjun Narsingh KC. Answer चाहिँ अप्सन बी गोविन्द राज जोशी।